यो त हाम्रो
जहिले यही यस्तै हुन्छ होइन?
सिग्नेचर मुभ क्या। बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा।
ल, आज च्यादर च्यादर ग्याङले आज चाहिँ कम्तीमा 3 गोल अन्तरले चाहिँ जित्नु पर्यो।
आमामामा, विश्व लिम्बू AKA छोटा मेसी। यहाँ हेर्नुहोस्, अलि नजिकबाट देखाऊ यो बाबु, नजिकबाट देखाऊ।
कामेको हेर्नु।
हेर कामेको।
ओहो।
यो दारा छ नि, यो दारा निकालेर फेरि भुटेर खाइदिउँला। जाला नि नाक।
टपिक चेन्ज गर्नु चाहिँ गर्नुहुन्न।
गनाएको नगर।
चुज गर्नु पर्यो भने त म रोनाल्डो नै चुज गर्छु। म त रोनाल्डो चुज गर्छु।
I don't know like किन यति साह्रो हेट गरेको उहाँलाई। मलाई त गर्नुहुन्थ्यो, म त यो पचाइसकेँ होइन, मैले पचाउनु पनि पर्छ।
एक्स हस्बेन्ड भनेर हालिदिनु भएको छ उहाँहरू, नचिनेकै मान्छेहरूको फोटो लिएर आएर। अब त्यतिसम्म हेट, राँडी, रन्डी, भालु, अब बोल्नु चाहिँ मिल्दैन यो, I don't know होइन। यो शब्दहरू पनि लाइक प्रहार गर्नुभएको छ क्या, यो शब्दहरू पनि युज गर्नुभएको छ। अब कतिले त मलाई कस्तो गाउँले पाराको बोलेको अरे, म गाउँलेकै छोरी हो त, अनि गाउँले पारामा बोल्छु नि, मलाई त त्यस्तै खालको मेरो बाबा आमाले त्यस्तै खालको सिकाउनु भयो, म त्यस्तै बोल्छु नि।
अनि यो तपाईँले खुट्टा पनि तल राख्नुहोस् त, अलिक मजा गनायो।
अच्छा, मजा त गनाउँदिनँ ल मेरो। ओ my God.
होइन ऊ बालखा बेलाको साथी, न छ शक्ति मेरो माथि, ऊ घाम होइन तर छ न्यानो। यो त हाम्रो
जहिले यही यस्तै हुन्छ होइन?
सिग्नेचर मुभ क्या। आहा पुरबैको मारुनी, हजुर पश्चिमैको फुर्सुङ्गे, नसोधे है गीताङ्गेको गाउँ, ल नसोधे है गीताङ्गेको गाउँ, बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा, बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा। लाली माता की जय हो। फेरि तपाईँहरूको माग अनुसार लाली माता र डाली डाँकाको फेरि जुगलबन्दी आजको भ्लगमा तपाईँहरूले देख्न पाउनुहुन्छ। We are very excited, किन भन्दाखेरि आज हाम्रो के छ?
Futsal tournament.
यस, अरू बेला हामी फ्रेन्डली म्याच खेल्थ्यौँ, रमाइलो म्याच खेल्थ्यौँ भने आज आफ्टर लङ टाइम म प्रोफेसनली कुनै अफिसियली टुर्नामेन्ट खेल्दैछु, या त्यो पनि फुटसल। त्यही पनि मेरो प्रियको मागमा तपाईँलाई म खेलेको हेर्न चाहन्छु एउटा टुर्नामेन्ट, एउटा अफिसियली गेम भनेपछि चाहिँ म खास खेल्नको लागि रेडी त होइन र छैन पनि। I was Not fit, तर पनि उसले चाहिँ एकचोटि हेर्न मन छ भनेपछि चाहिँ हामीले त्यहाँ इन्ट्री गऱ्यौँ।
Not fit.
सो मेरो टिममा विश्व मालिक पनि हुनुहुन्छ एज एन क्याप्टेन। सो उहाँले नै आज सबै कुराहरू म्यानेज गर्नुभएको छ होला सायद है, गर्नुभएको छ।
गर्नुभएको छ।
अब हामी चाहिँ अहिले रुमबाट चाहिँ ढोलाहिटी फुटसल भिलेजमा जाँदैछौँ, ललितपुरको अलिकति सानो गाउँमा। पहिला पनि हामी सायद गएको वर्ष पनि हामी पब्लिक फिगरहरू चाहिँ एउटा च्यारिटी जस्तो चाहिँ खेलेका थियौँ यो कपमा भने योपालि चाहिँ हामी च्यारिटी होइन, हामी आफै पार्टिसिपेट गरेर खेल्न जाँदैछौँ। सो एकदमै एक्साइटेड छु। मेरो त आफ्टर लङ टाइम हो यो प्रोफेसनली म खेल्न लागेको। सो हेरौँ। यस, अब सक्दो बेस्ट दिने हो, हार जित भइहाल्छ।
होइन?
अनि thank you so much, fit नहुँदा नहुँदै पनि अनि मेरो रिक्वेस्टलाई एक्सेप्ट गरिदिनु भयो। सो I appreciate.
अब गर्नु पर्यो नि माताको त, फेरि माताको कुराहरू मानिएन, मातालाई रिस उठायो भने त फेरि तन्त्र मन्तरले फेरि मलाई यस्तो बनाइदिएला नि त, फेरि यस्तो बनाइदिएला नि त मेरो शरीर।
त्यस्तो त होइन, छ्या नभन्नु न।
होइन, तिमी रिसायो भने त फेरि जे नि हुनसक्छ नि।
अभि
अस्ति राति मैले गरेको देखिरहेको थिएँ, होइन? त्यस्तो it's a part of joke. तर लाली त लाली हो मेरो, माता त माता हो, लाली माता। र तपाईँहरूको पनि माता हो। अबदेखि आँखा लाउनु पाउँदैन, मेरो मात्रै लाली माता हो कि के हो? मेरो मात्रै हो कि?
यस अफकोर्स
ए, आँखा त लाउनु पाएन कसैले, पाएन फेरि, नत्र आँखा निकालके गोटिया खेलौँगा गोटिया।
पाएन।
ल, म त एकदम एक्साइटेड छु, तिमी छौ नि?
सुपर, एकदमै धेरै एक्साइटेड छु होइन म।
Super excited.
अनि किनभने म 10 बजेसम्म त सुत्ने मान्छे हो, अनि त्यो एक्साइटमेन्टले गर्दा नि लाइक मलाई 8 बजे नै निन्द्राले छोडिदिइरहेको, त्यही भएर जिम गएकोमा।
छोड्यो छोड्यो छोड्यो। ए वाउ, जिम गरेर आयो है तिमी। ल वाउ, नाइस। अब हामी ढिला नगरी उता जानुपर्ने हुन्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल यतैतिर सब्सक्राइब बटन होला, त्यो थिचिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब
र तपाईँहरूलाई अनसोल्डको केही कपडाहरू मन परिरहेछ भने डिस्क्रिप्सनमा मैले मेरो अनसोल्ड पेजको लिङ्क पनि राखिदिन्छु, या त नम्बरमा तपाईँहरूले वाट्सएप गर्नु पनि सक्नुहुन्छ।
या नम्बर
सो अहिले हामीसँग
अर्डरको लागि। अनि अहिले हामीसँग न्यू कलेक्सन पनि छ होइन, अनि हिजो मात्रै भएको छ।
यस
एन्ड then crop T shirt, केटीहरूको लागि क्रप पनि छ, लाइक नर्मल रेगुलर पनि छ, ब्यागी पनि छ इभन।
छ, यस ब्यागी पनि छ, यस। सो या अब हाम्रो चतर चतर फ्यामिली हुनुहुन्छ भने आजको भ्लग अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। अझै एथलेटिक लभर, फुटबल लभरलाई आज सायद रमाइलो नै हुनेछ, किनभने आज टुर्नामेन्ट हो, थोरै थोरै मिनटको हुन्छ, सर्ट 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 भ्याइहाल्छ।
हजुर
सो अब त्यो अवधिमा अब हार्यो कि जित्यो कि त्यो त तपाईँहरूले अब क्रमशः हेर्नुपर्ने हुन्छ। सो एकदम एक्साइटेड छु। अब हामी ढिला पनि भइसक्यो, सो उतै गएर सबै कुराहरू गरौँला, देखाउँला, मालिकहरूलाई welcome गरौँला, सबैलाई गरौँला। सो अब लास्टमा जाँदा जाँदै फेरि अघि सुरुमा पनि गीत गाइदिएँ, अब लास्टमा जाँदा जाँदै एउटा फेरि गीत त बनता है।
हजुर बनता है।
जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिमीसँगै रहिरहँला, सम्म होस् या डाँडामा सधैँ तिम्रो छायामा तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ, तिम्रै हुँ, तिम्रै रहँला, सुख दुःख जस्तो होस् सँगै काटौँला।
Thank you so much darling.
My pleasure. उफ, काले हुन्छु, चतर चतर, घाम बढी लायो।
ल आज चतर चतर ग्याङले आज चाहिँ कम्तीमा 3 गोल अन्तरले चाहिँ जित्नु पर्यो।
हजुर,
अब भन्न सकिँदैन, खेल हो, जे पनि हुनसक्छ, तर लगभग लगभग मैले 2 चाहिँ ठोक्ने विचार गरेको चाहिँ आज।
त्यो मैले नै ठोकाउनु पर्छ जस्तो छ।
तपाईँले पास दिनुभयो भने मैले ठोक्ने भयो।
अनि तपाईँलाई टुर्नामेन्ट र हामीले फ्रेन्डली खेलिरहेकोमा यो अन्तर के लाग्छ, भिन्नता?
त्यो दर्शकको मायाले गर्दाखेरि अर्कै ऊर्जा हुन्छ कि यसमा चाहिँ।
ऊर्जा
अनि फेरि एकदम राम्रा राम्रा दर्शकहरूले हेरेपछि त
अलि खेल्नुपर्छ भन्ने जोस
खेल्नुपर्छ, देखाउनुपर्छ। फेरि छोटो टाइम हुन्छ, सो छोटो 7 7 मिनट्स सक्यो सक्यो सक्यो।
हो। कति कति मिनट हुन्छ अरे? 7 7 14मा सक्यो। पछाडि खै तपाईँको? आमामामा, विश्व लिम्बू एकेए छोटा मेसी। मालिकले मेरै नम्बर हानिदिएको।
तपाईँ त होइन, तपाईँ रोनाल्डिनो होइन? रोनाल्डिनोको त ए रोनाल्डिनोको पनि 10 नै होइन, होइन?
10 होइन, ठिक छ। आज मालिक मेसी भएपछि त मेसीले लाउनु पर्यो, म सानो मेसी भयो नि त आजको लागि।
आजको लागि चाहिँ 11
त्यही भएर मेरो चाहिँ 11 छ, 11 11। स्याकुने स्याकुने।
स्याकुने प्रजातिको भाले।
ल ल मालिक, हामीलाई बेस्ट विशेष।
ल यार, अब जित्नु पर्यो राम।
ल राम, ल राम, आज के छ रामको तयारी यसो?
आज हाल्नुपर्छ एक दुई गोल। आज एक दुई गोल हालेर विश्व दाईलाई छिराइदिइहाल्ने, 4-5 थप्ने।
हो, तिमी चाहिँ आज हो, तिमीले गोल हानेपछि मात्रै मालिकको चान्स आउला जस्तो छ होइन?
एन्ट्री
राम पनि रेडी?
रेडी एकदम।
कति बजी खेल्न लाग्यो टुर्नामेन्ट?
कति बजी? धेरै पछि।
धेरै पछि। फ्रेन्डली र फेरि टुर्नामेन्ट फरक हुन्छ क्या। हामी अलिक प्रेसर त प्रेसर हुन्छ, तर अब अर्को टिम कस्तो छ भन्ने कुरा हो। अब हारजित भए पनि
टाइम थोरै छ, स्कोर निकालिहाल्नु।
हारजित भए पनि स्वीकार्नु पर्यो। ल हस्,
लास्टमा हार्नुभन्दा चाहिँ बरु
एक एक डोना भएपछि हामीलाई ढुक्क छ, त्यति चाहिँ हो। एक त्यति हो।
ल ओके, ल गुड लक हामीलाई। दुईजना चाहिँ हाम्रो
उहाँ पनि
म्यानेजर। हाम्रो दुई भाइको बारेमा के भन्नुहुन्छ यङ्स्टर?
अब आज बचाउने भनेकै यो दुईटा केटाले
हो। हामी अलि बुढो बुढो प्रजातिका आज दुईजनाले यसो होइन मालिक हाम्रो टिमलाई बचाउँछ जस्तो छ।
बचाउँछ बचाउँछ
बचाउँछ है। तपाईँले खेल त हेर्नु भएको छ नि दुईजनाको?
मैले हेरेको छैन रहेछ यार, भाइहरू कता कता हेरे होला क्या त्यो।
आज प्रत्यक्ष हेर्ने?
आज प्रत्यक्ष
प्रत्यक्ष हेर्ने। अब मेरो भाइहरू हो, अब ऊ भाइ त मसँग पहिला खेलेको पनि हो। सो भाइ पनि खेलिरहेकै हो, देखिरहेकै हो। भाइ चाहिँ अलिकति मभन्दा जुनियर भएर चाहिँ, तर अहिलेको दुईजना भयानक भयानक आगोहरू हो। तर अब गेम हो, हारजित भइहाल्छ, फेरि यति कन्फिडेन्स पनि नहौँ, खेलौँ रमाइलो। ल भाइ हो, गुड लक। चतर चतर ग्याङ है यो, चतर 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 ग्याङ। ल ल ल ल ल ल ल, गजब गजब गजब।
हेर्न गइरहेका छौँ। मेरो नतिजा कसको पल्टमा जानेछ? सब प्रतियोगिता 2082 को आयोजनामा छौँ। फोटो सेसन कार्यक्रम भइरहेको छ र हामी लगत्तै अब हामी खेल सञ्चालन गर्ने क्रममा छौँ। खेल सुरु भइसकेको छ। यति बेला टिम चतर चतरको खुट्टामा बल आउट भएको छ। समृद्धि मल्टिमिडियालाई अवसर हुन सक्छ तर बल आउट। जर्सी नम्बर 9 समृद्धि मल्टिमिडियाको तर्फबाट प्रहार थियो, यद्यपि त्यो डिफेन्डरको खुट्टाबाट रोकिएको छ। बल आउट। समृद्धि मल्टिमिडियाको राम्रो ड्रिबलिङ थियो तर यहाँ कर्नरको अवसर। समृद्धि मल्टिमिडियाको खुट्टामा बल, यद्यपि अवसर सिर्जना हुन सक्छ, बल आउट। चतर चतर टिमलाई थ्रोको अवसर थियो,
सब दामी खेलाडीहरू छ।
थ्रो लाइनभन्दा बाहिर भएको छ। फेरि पनि टिम चतर चतरलाई थ्रोको अवसर। टिम चतर चतरको खुट्टामा बल, खुट्टामा बल, अवसर सिर्जना हुन सक्छ। राम्रो ट्याकल थियो जर्सी नम्बर 5 को तर्फबाट। टिम चतर चतरकै खुट्टामा बल। समृद्धि मल्टिमिडियाको खुट्टामा बल, बल आउट भएको छ। टिम चतर चतरको खुट्टामा बल, फेरि पनि टिम चतर चतरकै खुट्टामा बल। यहाँ अवसर सिर्जना हुन सक्छ तर बल आउट भएको छ। यहाँ थ्रोको अवसर। राम्रो प्रहार थियो तर गोलभन्दा बाहिर गएको छ बल। यद्यपि प्रयास भने निकै नै राम्रो थियो।
गोल हान्यो नि त हौ।
सिधै गोल किपरको हातमा बल र अहिले नै भने टिम चतर चतरकै खुट्टामा बल। राम्रो पास, यद्यपि पास आउट भएको छ।
रामबहादुर बोमजनले मिस गरेका छन्।
समृद्धि मल्टिमिडियाको खुट्टामा बल, यहाँ अवसर हुन सक्छ तर अवसरको राम्रो सदुपयोग पक्कै पनि भएन। फेरि पनि अवसर, बल आउट, बल फेरि पनि आउट। समृद्धि मल्टिमिडियाको तर्फबाट निकै नै राम्रो प्रस्तुति भइरहेको छ। उत्तिकै राम्रो प्रस्तुति टिम चतर चतरको तर्फबाट पनि भइरहेको छ। राम्रो पास थियो, यो अवसर हुन सक्छ, तर बल आउट। निकै नै राम्रो असिस्ट थियो।
ओइ।
राम्रो राम्रो खेलिरहेको थियो। यहाँ पनि केही खतरा हुने सम्भावना थियो, तर त्यो
यस।
चतर चतरको तर्फबाट गोलमा खाता जर्सी नम्बर 11ले एक गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउनु भएको छ। यद्यपि
कस्तो कालो देखिँदैछ यहाँ त।
खेलमा फर्किने मौका भने चाहिँ पक्कै पनि छ समृद्धि मल्टिमिडियाको लागि।
यहाँ त कालो देखिँदैछ।
अहिलेको लागि खेल 1-0मा सञ्चालन भइरहेको छ।
हानी दाइ।
फेरि पनि अवसर हुन सक्छ यहाँ, फेरि पनि अवसर हुन सक्थ्यो, अझै पनि खतरा टरेको छैन। फेरि पनि
गोल
जर्सी नम्बर 8 राम लिम्बूको अर्को गोल हुँदै टिमलाई दोब्बर अग्रतामा लानुभएको छ।
गोल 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 राम दाइ। आमा दुई गोल हान्यो
यति बेला टिम चेतर चेतरले 2 गोल गरेर आफ्नो अग्रता दोब्बर कायम गर्नुभएको छ।
जस्ट टु गोल।
यद्यपि समृद्धि मल्टिमिडिया खेलमा फर्किन्छ या फर्किँदैन हामी त्यो पक्कै पनि देख्ने नै छौँ।
खेल्ने मान्छे यहाँ मुटु ढुटु भइरहेछ यहाँ।
अहिलेको लागि समृद्धि मल्टिमिडियाको खुट्टामा बल, फेरि पनि यहाँ के खतरा हुन सक्छ। राम्रो प्रयास थियो तर दुर्भाग्यवश गोलमा लागेको थियो।
ल ल ल,
यहाँ समृद्धि मल्टिमिडियाको खुट्टामा बल,
अघि गोल हुन लाग्यो अलिकतिले हो क्या। हाने दाइ।
यद्यपि फेरि पनि अवसर हुन सक्छ
भएन,
तर गोलभन्दा बाहिर गएको छ बल।
गोल हुन्थ्यो अहिले त। छ्या।
समृद्धि मल्टिमिडियाले फेरि पनि आफ्नो खुट्टामा बल, यद्यपि
लौ
समृद्धि मल्टिमिडियाकै खुट्टामा बल, फेरि पनि यहाँ अवसर हुन सक्छ। राम्रो प्रयास, राम्रो प्रयास, उत्कृष्ट बचाउ। र फेरि पनि यहाँ राम्रो अवसर हुन सक्छ, राम्रो अवसर हुन सक्छ, तर अलिकति ढिलाइ भएको छ।
ल धेरै भयो क्या।
अवसरको राम्रो उपयोग भने चाहिँ पक्कै भएन। उत्कृष्ट बचाउ समृद्धि मल्टिमिडियाको गोल रक्षकको तर्फबाट।
खेल बवाल छ है।
र यति बेला समृद्धि मल्टिमिडियाकै खुट्टामा बल, यति बेला फेरि पनि खतरा हुन सक्छ। उत्कृष्ट बचाउ, त्यहाँ प्लेसिङ थियो चेतर चेतरको तर्फबाट। बल आउट। र टिम चेतर चेतरको खुट्टामा बल। यति बेला हाफ टाइम भएको छ। हाफ टाइमसम्मको नतिजा टिम चेतर चेतर 2 गोलले लिड गरिरहेको छ, 0को विरुद्ध 2 गोल। हाफ टाइमपछि समृद्धि मल्टिमिडिया
नाइस नाइस, राम्रो रहेछ भाइको, टक्क पास निकालिदिँदो रहेछ क्या।
हाफ टाइमको स्कोर कति छ?
2-0, 2-0।
2-0। अब मालिक रेडी हुने, त्यसपछि तपाईँ कला हेर्नुपर्छ।
यस।
ल।
अब
7 मिनट हेर्नु पऱ्यो। ल
लिड गरिरहेको छ। र यति बेला समृद्धि मल्टिमिडियाको खुट्टामा बल, यहाँ फेरि पनि त्यहाँ केही कन्फ्युजन भएको थियो। राम्रो प्रहार थियो तर बल आउट भएको छ। यद्यपि यहाँ फेरि अवसर हुन सक्छ। टिम चतर चतरको तर्फबाट खेलाडी सब्स्टिट्युट भएको छ।
जर्सी नम्बर 8 राम्रो जर्सी नम्बर 10 विश्व लिम्बू प्रवेश गर्नुभएको छ।
भाउजू, तपाईँले देख्नु भएन कस्तो खतरा हान्नु भएको थियो, गोल भएन क्या।
यद्यपि राम्रो प्रहार तर बल आउट भएको छ।
किपर।
अवसर हुन सक्छ तर उत्कृष्ट बचाउ गोल रक्षकको तर्फबाट।
Wrong throw, wrong throw.
कस्तो रङ थ्रो हुन्छ यहाँ?
समृद्धि मल्टिमिडियाको खुट्टामा बल, अवसर हुन सक्छ।
ओइ ओइ
यद्यपि
ओइ
समृद्धि मल्टिमिडियाको खुट्टामा बल,
हान्दैन हान्दैन, अवसर गर्नु।
अवसर हुन सक्छ, अवसर हुन सक्छ।
ओ
यद्यपि अवसर गोलमा भने परिणत हुन सकेन।
त्यो त इन्फर रेफ्री हो त्यो त।
समृद्धि मल्टिमिडियाकै खुट्टामा बल,
ए भगवान, के हो?
चेतर चेतरको खुट्टामा बल, समृद्धि मल्टिमिडियाको खुट्टामा बल। यद्यपि
उर्गेन दोङ खै त गेरो दामी।
कमा हान्यो।
यहाँ बल आउट भएको छ।
सर्ट सर्ट हानेन हानेन।
यहाँ अवसर सिर्जना हुन सक्छ। राम्रो अवसर,
ओए
उत्कृष्ट बचाउ।
दामी है, किपर कसरी उड्यो।
यहाँ अवसर हुन सक्छ
ओ
तर बल आउट भएको छ। राम्रो अवसर थियो समृद्धि मल्टिमिडियाको लागि।
हजुर हुन्छ हुन्छ हुन्छ, छिर्नु न, खेल्नु न।
ए सब्सिट्युट दुईचोटि पाउँछ।
लग्यो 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 लग्यो, दामी।
अवसर सिर्जना हुन सक्छ।
कस्तो इजी।
ओए के हो, किपरले एकचोटि देखाउनु भयो भने त गोल खाइसक्यो होइन? होइन अब त सिधै टाइम पनि छैन होला, 3 मिनट जति होला कि। किपरले जति सिक्दै पनि गोल खाइसक्यो सक्यो।
कति मिनट छ टाइम अब?
होला 4 मिनट।
अझै 4 मिनट छ।
यहाँ
दुई गोल फरक पनि त्यति ठुलो गोल त होइन, तर
आमामा चस्मा लाएर छ त।
यहाँ छोटो अवसर थियो।
नाइस
यद्यपि यहाँ अवसर सिर्जना हुन सक्छ।
हान्दियो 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 दाइले। यो दाइले यहाँ सर्ट हान्नु।
राम्रो ट्याकल
ल अलिक पर बाहिरबाट।
गोल रक्षकको तर्फबाट। यति बेला
सर्ट
यहाँ अवसर हुन सक्छ तर यहाँ फल्ट भएको छ। यद्यपि फल्टको अवसर प्राप्त गरेको छ टिम चेतर चेतरले।
यस्तो हुन्छ यहाँ नि, यहाँबाट चलाउँछ होइन र टुर्नामेन्ट जस्तो त।
राम्रो अवसर, उत्कृष्ट बचाउ। फेरि पनि अवसर हुन सक्छ, फेरि पनि अवसर सिर्जना हुन सक्छ। राम्रो प्रयास, उत्कृष्ट बचाउ।
अर्नै
यति बेला कर्नरको अवसर, यद्यपि यहाँ
छिटो हान्नु न अगाडि। अब अप्सन छैन, यहाँ गोल खाइसक्यो, अब किपर अगाडि आउनु पऱ्यो नि। गोल छिर्यो, छिरेन?
छिरेन छिरेन।
ओहो खासै छैन। हानौँ न। छ्या, जित्यो जित्यो जित्यो।
दामी।
जित भयो, जित भयो। Nice nice nice.
What do you want to say?
ल बाउ। So finally we won the game by 2-0. It's a vital match. So हामी एकछिनमा भेट्छौँ, अहिले थाक्यौँ।
What do you want to say?
फेरि दुःख पाइने भयो, अब अर्कोलाई जित्नुपर्ने हो।
के भनिदिनु पऱ्यो दाइ?
यो हेर न यत्रो भयो यार, ऊ एक चाहिँ हान्नु पर्छ यार। ठिक छ।
म्यान अफ the match को?
Man of the म
Man of the match.
विश्व मालिक।
ए पत्रकार गर्न लागि।
मालिकले 20 हान्नु भएछ है। जित्यो भाइ। ल बधाई छ यार।
के रहेछ यो? क्यामेरा नै हो।
यो अन्सर
च्यातेर च्यातेर है मालिक। ल आज 2 गोल ठोक्नुभयो, एउटा चाहिँ दामी।
ल यहाँ हेर्नुहोस्, अलि नजिकबाट देखाऊ यो बाबु, नजिकबाट देखाऊ।
परो यो त कामेको हेर्नु
हेर कामेको,
ओहो झन् धेरै काम्न थाल्यो।
आमामा कामेको हेर, यस्तो कामेको देख्यौ नि बाबु।
आया मेहनत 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 हो,
यो मेहनत हो, मेहनत होइन मालिक? तपाईँले हानिसक्नु भएको थियो,
हानिसकेको थिएँ त्यहाँनिर।
के भयो त्यहाँ?
मैले सोचेँ आज चाहिँ नहानौँ, फाइनलतिर मात्रै हानौँ भनेर। आज चाहिँ अलि हाम्रो अपोनेन्ट पनि माया लाग्दो नै थियो, जे होस् त्यतिको अलि ठिक्कको थियो।
होइन अलि
वाउ।
एउटा दुइटा चाहिँ खेल्लाई जस्तो गरेको थियो,
सुरु सुरुमा चाहिँ खत्रै खेल्ला जस्तो गरेको थियो, तर पछि चाहिँ उनीहरूको मनोबल गिर्यो क्या, डाउन भयो, डाउन भयो।
गिर्यो हाम्रो त्यो।
मालिकलाई देखेर त्यहाँनिर अलिकति नुन खाएको कुखुरा जस्तो, ए के अरे त्यो सर्पलाई देख, ए केलाई गिद्धले सर्पलाई उ गर्दाखेरि सर्प ऊ हुन्छ नि, त्यस्तो भयो क्या।
तिनीहरू
ठ्याक्कै ठ्याक्कै त्यस्तो भयो। अब 3 म्याच जति जित्यो भने हामी फाइनल हो। अनि
7 मिनट खेल्दाखेरि कस्तो अनुभव भयो? 70 मिनट खेले जस्तो
उही ज्वालामुखी दन्किँदो रहेछ त शरीरमा त भयो।
हो, अलिक गाह्रो पनि भयो।
गाह्रो गाह्रो पनि भयो। अब आफ्नो कारणले गोल खाइएला र भरे गालीको वर्षा होला, फेरि त्यहाँ बाहिर हेर्ने मान्छेहरू पनि त्यहाँनिर हेरिरहेछ यो कुखुराले कस्तो खेल्दो रहेछ भनेर, त्यहाँ त तनाव हुन्छ नि त होइन। त्यहाँ त सबैले राम्रो मात्रै सोचेर हेरिरहेको हुँदैन, यो कुखुराले कतिखेर बिगार्छ र त्यसलाई भनौँ भन्ने हुन्छ नि त।
हो, तर होइन, तर आज चाहिँ फेरि बढेर आयो तपाईँको पासहरू पनि तपाईँको टक्क एकुरेट थियो सबै कुराहरू।
थोरै थोरै बढ्यो बढ्यो। हो हो, देखिन्छ देखिन्छ निश्चित रूपमा।
त्यो भिडियोमा पनि देखिन्छ होला सायद अगाडि। तर हामीले खेल्यो खेल्यो अनि धेरै हामीले गोल हान्न सकिएन, गोल भएन पनि, खै किन भएन अब।
धेरै कम पास छ तर राम्रो खेलिएछ। सकिएन। हो, चाहेको अलि बढी चाहिँ हुन्थ्यो। अनि तपाईँले हानेको एउटा पोलमा पनि लाग्यो, मैले हेडले फेरि ड्याङ्ग दिएको, त्यो मेस्सीले 2009तिर म्यान्चेस्टर युनाइटेड विरुद्ध गरेको जस्तो त्यो मैले हान्न खोजेको थिएँ, अलिकति तारतम्य मिलेन क्या त्यहाँ।
अलिक यो हुनुपर्ने तपाईँको फिस्स भयो।
त्यो अलिकति हाइटले पनि पो काम गरेन कि के हो जस्तो पनि लाग्यो। तर उड्न चाहिँ उडेरै हानेको, मेसी टाइपकै हानेको, तर ठ्याक्कै हातमा लाग्यो। अनि तपाईँको एउटा गोल थियो, कस्तो थियो त्यो, उत्कृष्ट थियो कि के थियो मैले त यादै गरिनँ।
त्यो मैले होइन एकदम फास्ट फास्ट त्यहाँ घ्याएको भयो, ढ्याक हान्थ्यो, ल्याम्मै छिर्यो, किपरले थाहै भएन, त्यस्तो भयो।
ए फास्ट फरवर्ड, ए ल्याम्मै ल्याम्मै ल्याम्मै, हो हो।
तर
समग्रमा बवाल भयो नि, बवाल हो
बवालै भयो, 2-0 भयो। अलिक छोटो समय भएर पनि हामी मेसो नपाएको हो।
हो हो हो।
तर अब हेरौँ भोलि के क्वार्टर फाइनल के छ हाम्रो
अब त हामी क्वार्टरमा पुग्यो, हामी क्वार्टरमा पुग्यो कि प्री क्वार्टर हो?
हो, प्री होला, pre quarter, quarter, semi final
प्री क्वार्टर हो, quarter semi. अब तिनवटा जति जित्यो भने त फाइनलमा पुग्छ, सम्भावना छ हाम्रो।
हो। ल अब भनेपछि छ
यो पोलबाट हामी पेलेर लाने कि पेलेर।
यतै दुई भाइ कस्तो लाग्यो? दुई भाइ राम्रो छ उनीहरू
दुई भाइ त बवाल रहेछ, बेमेसाल रहेछ। त्यो एउटा भाइ त लेफ्टी चाहिँ अझ बवाल लाग्यो मलाई, बवालै।
हो, उनीहरू घचाघुचु घचाघुचु खेलिहाल्छ क्या, मिस हुने अलिक कम सम्भावना छ नि उनीहरूको।
उनीहरूकोबाट त मिसै नहुने रहेछ, चान्सेसै नहुने रहेछ क्या।
एकदम राम्रो मेरो भाइहरू, पहिलेबाट मैले बोलाउँदाखेरि आइरहने भाइहरू, सो खुसी लाग्यो। सो अब हामी चाहिँ भोलि फेरि भेट हुन्छ
हो, भोलि चाहिँ जे होस् 80 उठाउनुपर्छ, 80 उठाउनुपर्छ, 80 उठाउने खसी अनि हान्ने।
80, भोलि 80, 80को म्याच हो। अब हामी खसी खाने प्लानहरू गर्दैछौँ।
हो,
सो भोलि नै थाहा होला मालिक।
भोलि नै थाहा होला जितिन्छ, भोलि त हुन्छ।
ल तर आज गोल भएन, भोलि एउटा चाहिँ तपाईँले हान्नुपर्ने थियो, म तर त्यहाँ तपाईँले मलाई पास दिनुभयो।
तपाईँलाई निकाल्थेँ सधैँ हाम्रो त्यो टिकिटाका हुन्थ्यो नि त।
अनि म त त्यहाँ पल्टाइसकेको थिएँ, मेरो भुँडो यहाँ हानेर
तपाईँलाई त्यहाँ के लडाएछ है?
लडायो नि यहाँ हानेर, खालो पनि गएको छ नि यहाँ,
त्यो भयो त्यो भयो, नत्र त्यो तपाईँले पनि हान्न सक्थ्यो, नभए टर्न गरेर रोकेर हाने।
न त त्यो तपाईँले रोकेर
म खाली खाली नै थिएँ, हान्नुपर्ने रहेछ।
तर it's okay,
It's okay, no problem.
tomorrow will meet again.
Yes yes, will definitely meet tomorrow.
छ्योतर छ्योतर,
See you guys.
See you guys.
Yes.
देखिँदैन कि बाबा, आउनु न प्लिज।
किन
टाउको दुखिसक्यो मलाई आज दिनभरि, हिजो ननिदाएर निन्द्रा लागिरह।
यति नखरा गरेर बनाउनु पर्छ भ्लग? मान्छेलाई त्यहाँ सजिलै त्यहाँ उटपट्याङ हाँसेको बोलेको हेर्नु परेको छ, तिमी चाहिँ यति नखरा गर्छौ।
नखरा गरे के चाहिँ गरे, छिटो गरौँ न।
टोइलेट आयो लङ, त्यहीँ अलिकति थोरै 2 पाउन्ड जति हग्देऊ नि त।
छिटो आउनु न।
आयो हौ, म त हेर न यहाँ जर्सीमै छु अहिलेसम्म पनि, जर्सीमै छु। डाइरेक्ट उताबाट बिचमा खाना अलिकति खाइयो, त्यसपछि हामी चकोलेटी निवास पस्यौँ। पस्नासाथ मालकिनलाई चाकमा एक्कासी गडबड भयो,
Oh my God! चाकमा गडबड।
पेटमा सरी होइन पेटमा भयो। त्यसपछि अब आउने त्यो गडबड भएका कुराहरू आउने द्वार त त्यतै हो, त्यही भएर त्यो पनि गडबड।
Stop. Change the topic, please. Topic change.
अब यो भिडियो पछि तपाईँ 2 होइन 3 पाउन्ड हगेर आउनुहोस्, फेरि म सुरु भयो।
Cut, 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 cut. टपिक चेन्ज गर्नुहुन्छ कि गर्नुहुन्न?
जाला नि नाक
टपिक चेन्ज गर्नुहुन्छ कि गर्नुहुन्न?
गनाएको नगर
टपिक चेन्ज गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु,
ल
पैसा दिउँ थोरै 200 रुपियाँ।
नमस्तेबाट गर्नु छिटो।
नमस्ते बिहानै गरेको 13 बजे। यो तँलाई के इन्ट्री जस्तो लाग्यो क्या मोटी? यो दारा छ नि, यो दारा निकालेर फेरि भुटेर खाइदिउँला बिहान।
बाबा छिटो गर्नु न, ए भगवान् पागल भइसक्यो कि
किन गुहाएर?
नै आएको छैन।
यही हो पारा, बस्ने पारा।
तपाईँ सुरु गरेकै छैन, सुरु गरेको गर्छु। सुरु गर्नु न प्लिज।
खुट्टा तल राख, अलिकति संस्कारी जस्तो भएर पो बस्नुपर्छ त, केटी मान्छे भएर छोरी मान्छे भएर यता यता गरेर के के गरेर बस्नु पर्यो।
सुरु गरेपछि त गर्छु नि त। अनि
अनि सुरु नभए कि या तुरु भएको छ त?
सुरु नभए क्या तुरु भएको छ?
भिडियो अन भएको छ कि, तर हाम्रो काम सुरु गर्नु न के छिटो।
कामै यही त हो नि, भिडियो बनिरहेछ, हामी कुरा गरिरहेछौँ, हामीले एक्टिभिटिजहरू गरिरहेछौँ। अनि यो तिमीलाई मैले कति भने यो चार तोलाको नलगाऊ भनेर चोरीहरू।
हाल्ने बेला हाल्नेवालाको पार्ट गर्नु न हजुर छिटो।
अब हाल्ने त यो सबै त हाल्ने नै हो कि फाल्नको लागि बनाएको हो र यार?
तपाईँको हिरा ओ।
हिरा त अनि के किराले खाइदियो क्या हो?
कस्तो बिर्सेरहेछु यार मैले त।
हो।
अँ।
हिरा अरे। अनि यो त अस्ति भर्खर किनिदिएको होइन तिमीले रत्न पार्कमा?
होइन, झुट नबोल्नुहोस् प्लिज, छिटो गर्नु न काम।
हिरा। ल ल ल, यहाँ राख्छु है।
अँ।
काम सुरु गर्ने।
ल।
अब यही हो बस्ने स्टाइल।
पहिला ल छिटो एकचोटि पानी खान्छु म, अनि गर्नु त ल।
ल, पानी त म त पिउँछु, तिमी त खाँदो रहेछौ, चपाएर खान्छौ कि के हो? बे ऊँटले जस्तो खायो त।
छिटो गर्नु न।
गुड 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 गर्दै। अनि यहाँ जुङ्गा चाहिँ किन लगाएको? यसको फेरि जुङ्गामा लागिहाल्छ क्या।
ए भगवान, पहिला हाल्नेवाला पार्ट गर्नु न के, नजिस्किनु न।
अस्ति अस्ति बिबेलमा गएर जुङ्गा काट्ने अभियानमा हामी सक्सेस भयो, तर अझै पनि हामी भुत्ला काट्ने अभियानमा चाहिँ अड्किरहेछौँ।
यस्तो एनर्जी
यो लगभग जिलेटले नै म फाल्ने प्रयासहरू गर्छु भोलि।
तपाईँ यो सबै हाल्ने भनेर रेडी बनाएको यो?
हजुर, यो भुत्ला काट्ने अभियानमा नलाग्ने हामी।
यो अन छ साँच्चीकै?
छैन।
बाबा गर्नु।
ल ल ल ल, अब त सुरु गरौँ है त।
ल।
नमस्तेबाट।
ल।
ल। हो, तनक पारो। ल, नमस्ते। इन्ट्रो हो र यो? हँ? यो इन्ट्रो हो र नमस्ते गर्नलाई?
बेबी, गर्नुहुन्छ कि हुँदैन?
ल, गेम पनि सकायौँ। आज हामी 2-0ले जित्यौँ भने
पहिला यो काटेर फालिदिनु नि, अर्को गर्नु न, हाल्नेवाला छिटो हाल्नेवालाबाट गर्नु।
ल हाल्ने। 2-0ले जित्यौँ। भोलि चाहिँ हाम्रो प्री क्वार्टर, क्वार्टर, सेमी अनि फाइनल हो। तर हामी सबै खेल्नलाई प्री क्वार्टर पार गर्दै, क्वार्टर पार गर्दै, सेमी पार गर्दै जानुपर्छ, राइट? सो it's tough, तर पनि हामी just for fun, just for entertainment, इन्जोयको लागि यस गरेको।
इन्जोयको लागि।
सो I hope रमाइलो हुन्छ।
किनकि पहिल्यैबाट प्रिपेयर भएर गरे पनि होइन, सिरियसली। अब गेम हो, हार जित त हुन्छै हुन्छ नै, तर उहाँहरू चाहिँ सबैजना फिट हुनुहुन्थेन भन्नाले कतिपय त हुनुहुन्थ्यो, स्पेसली हजुर चाहिँ फिट हुनुहुन्थेन नि त। अब त्यसकै लागि भनेर प्रिपेयर भएर बस्नु भएको थिएन नि त, होइन? एक्कासी अब एक दुई दिन अगाडि थाहा भएर जानुभएको हो नि त। सो राम्रो कुरा हो।
तिमीलाई चाहिँ कस्तो लाग्यो आज?
एकदमै बबाल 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 मलाई त।
तिमी त अब आफ्नो हिरोको जिम, तिमीलाई त जे नि बबाल लागिहाल्छ नि।
त्यो नि हो, तर मलाई चाहिँ साँच्चीकै एकदमै राम्रो लागेको थियो। अनि एकदमै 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 राम्रो लागेको थियो। सबैजना हजुरहरूको टिमको सबैजना राम्रो थियो नि। इभन हजुरहरूको पासहरू, तपाईँहरूको त्यो टिम नै मिलेको थियो के है, मलाई जस्तो लाग्छ के अरे मिलेको थियो। अनि अब स्पेसल्ली त मालिकको त धेरै गेमहरू हेरिरहेको थिएँ नि मैले। अनि हेरिरहेको थिएँ, हुन त उता ठुलो ग्राउन्डमा खेलिरहेको, म टाढा बसेको हुन्थेँ, त्यति नोटिस नगरेर पनि होला मैले, तर आज चाहिँ एक्स्ट्रा बवाल खेल्नु भएको थियो।
मालिकले है सोचे भन्दा पनि
एक्स्ट्रा बवाल खेल्नु भएको थियो। म त कहाँ एकछिन त तपाईँहरूको ल मालिकले के खेलिदिरहेको भइरहेको थियो कि। अनि यस, अनि फर्स्टमा हजुरले गोल हानिदिँदा चाहिँ सुकुन, यस्तो आनन्द, लाइक अब त्यो आफूले लामो समयदेखि चाहिँ त्यो वेटमा बस्या हुन्छ नि, त्यो केही कुरा एचिभको लागि, रिजल्टको लागि भनेको जस्तो रिजल्ट आउँछ नि, अनि त्यो ह्याप्पिनेस मिल्छ, त्यो पिस, त्यो खुसी, त्यो शान्तवाला मिल्छ नि मनमा, त्यस्तो खालको यस्तो बवाल मिलेको थियो मलाई। ओ my God, अँ, एकदमै धेरै।
खुसी भयो, हुटिङ गर्यो। अब भोलि कति हुटिङ गर्छु?
म धेरै कराएर होला, 7 मिनटको गेम थियो, 7 मिनटको गेममा पनि म एकदम धेरै कराइरहेको थिएँ।
7-7 मिनट भन न।
7-7 मिनटको, लाइक 7 अनि हाफ पछि चाहिँ 7 मिनटको थियो।
सुरुमा हाफ 7, करायो?
अँ, लास्टै कडा थिएँ म त।
खुसी लाग्दो रहेछ, आफैले गोल हाने जस्तो भयो कि नै?
अँ, अफकोर्स, लाइक त्यो कनेक्ट भएको थियो।
अरे
आफै चलेको क्या। ल, फुटबलर खेलाडी त होइन म, त्यो होइन, तर त्यो कनेक्ट भएको थियो क्या, लाइक अब त्यस्तो भने एकदम कडा।
पहिला तिमी त अनि फुटबल हेर्छु भनेको होइन त युरोपमा?
अब यो फुटबल त हेर्छु, फुटबल बुझ्छु, चिन्छु, अनि तर आफूलाई आफू त्यो फिल्डमा उत्रेर खेल्नु र बुझ्नुमा त फरक छ नि, होइन?
तिम्रो त मेसी है बेस्ट?
मेसी यो बेस्ट भन्ने छैन मेरो।
मेसी कि रोनाल्डो? तिमीलाई अप्सनै छैन, चुज वान।
मलाई त, म त सबैलाई नै रेस्पेक्ट गर्छु।
होइन, मेसी कि रोनाल्डो एउटा।
चुज गर्नु पर्यो भने त म रोनाल्डो नै चुज गर्छु। म त रोनाल्डो चुज गर्छु।
अब एक शब्द होइन।
यस्तो के, रोनाल्डोको गाउँमा बस्ने अनि मन नपराउने, लाइक उहाँको गाउँमा बसेर मन नपराएको भनेको होइन।
अब लास्टचोटि सोध्छु, रोनाल्डो कि मेसी?
हजुरको।
रोनाल्डो कि मेसी, छिटो भन।
मेबी पहिला हात छोड्नु अनि भन्छु।
भन नि त।
हात छोड्नु।
भन नि त, रोनाल्डो कि मेसी, लास्ट।
अलराइट।
कतिको यो खतरा फ्यान रहेछ कि के, कतिको यो एकदमै एकदम उस के ट्रुथ रहेछ आफू। ल, रोनाल्डो कि मेसी?
म एकदम लाइक अब फेक भनौँ कि मनदेखि भनौँ?
मनदेखि। मनदेखि।
रोनाल्डो।
त्यो भेट्छ फेरि। ल, रोनाल्डो, ल तिम्रो रोनाल्डो बेस्ट।
अनि लाइक फेक नबोल्ने भने होइन त?
ल। ल, म नि फेक नबोलौँ।
ल।
वर्ल्डमा होइन, सेकेन्ड नम्बरमा चाहिँ हो रोनाल्डो, फर्स्टमा चाहिँ मेसी हो। यो चाहिँ मान्नुपर्छ है, हो कि होइन?
हो।
मेसी हो नि फर्स्टमा।
हो।
डराएर के, डराएर हो, दही चिउरे भन्ने भयो सबले अब।
म त तपाईँको चाहिँ सेकेन्डमा रोनाल्डो मेरो त होइन।
होइन, तिम्रो पनि सबको। वर्ल्डकै।
न, न, न।
वर्ल्डकै।
न, नगर्नु न।
ल ल ल ल ल ल, तिम्रो रोनाल्डो, मेरो मेसी।
तपाईँको मेसी। लाइक म सबैजनालाई रेस्पेक्ट गर्छु, सबैजना मनपर्छ मलाई, तर
ल, रोनाल्डो, मेसी अनि डोनामा एउटा चुज गर्नु पर्यो भने?
को को रे?
रोनाल्डो, मेसी अनि डोनामा।
अफकोर्स डोना।
अरे, फकाएको त होइन नि?
नै, त्यो मनदेखि।
वा, हुन त अब कम्पेरिजन त गर्नु नहुने, तर यतिकै भनेको।
मिल्दैन, कम्पेरिजन गर्न मिल्दैन।
यतिकै पार्ट अफ जोक क्या।
कम्पेरिजन गर्न मिल्दैन, तर गर्छु, अफकोर्स चुज त अफकोर्स गर्छु।
चुज त अभियसली गर्छ नि।
कम्पेरिजन गर्न मिल्दैन, तर चाहिँ हामीले लाइक अब त्यो जस्ट फन गरेको भनौँ न, होइन? कम्पेरिजन गर्नु त अफकोर्स मिल्दै मिल्दैन नि।
अब like I don't know, like किन यति साह्रो हेट गरेको उहाँलाई? मलाई त गर्नुहुन्थ्यो, म त यो पचाइसकेँ होइन, मैले पचाउनु पनि पर्छ।
मलाई
म एज एन पब्लिक फिगर भइसकेपछि अब कहिलेकाहीँ जानी नजानी पनि कहिलेकाहीँ मबाट भुल गल्ती त्रुटिहरू भइरहेको हुन्छ होइन। सो I accept क्या, म ल हुन्छ, अब के गर्नु त, अब लाइक त्यो फन फन गर्ने वेमा फ्लोमा जाँदाखेरि कहिलेकाहीँ तपाईँहरूलाई नपच्ने कामहरू गर्छु र त्यो गाली खाँदा पनि ल मैले पचाउनु पर्छ भनेर पचाउँछु, तर उहाँको जुन गल्ती नै छैन।
अनि
अनि सो why यस्तो लाइक टु मच हेट भन्ने कुरा चाहिँ लाग्छ।
मलाई हेट गर्नु नगर्नु पर्ने, किन नगर्ने त, उहाँहरूको अधिकारको कुरा हो।
हो, तर त्यो कुराले होइन नि त।
लाइक नलाई हेट गर्नु, तर म मन पर्दैन हजुरहरूलाई, म मन पर्दैन, मलाई गाली गर्नुहुन्छ, मलाई जे भन्नुहुन्छ मलाई भन्नु, तर लाइक अब गाली पनि के लाइक केही त्यो लिमिटेसन चाहिँ क्रस नगरिदिनु होला गाली गर्दै गर्दा चाहिँ। अब मलाई थाहै नभएको शब्दहरूबाट चाहिँ गाली गरिराख्नु भएको छ। अब इभन मेरो जिम वेयरको ड्रेसलाई ल्याएर अनि अब लाइक मलाई नराम्रो बनाउनको लागि थोरै थोरै क्लिपहरू कट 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 गरेर, फोटोजहरूलाई कट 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 गरेर लिएर आएर अनि मेरो क्यारेक्टरमाथि चाहिँ नराम्रो देखाउनको लागि धेरै खेल खेलेको छ क्या होइन। मैले धेरै कुराहरू थाहा पाएको छु, मान्छेहरूले मेरो फेक आइडी बनाएर मान्छेहरूलाई रिप्लाई गर्ने, कमेन्ट गर्ने, इभन मेरो अब थाहा छैन कति नराम्रो नराम्रो डकुमेन्ट्रीहरू पनि गर्ने, अनि एआईबाट बनाएर कति भिडियोजहरू निकालेको छ भन्ने कुराहरू देखाएको छ, सुनेको छ। अनि मेरो आफ्नै मेरो बाबासँग, मेरो ठुलो बाबासँग फोटो जोडेर लाइक एक्स हस्बेन्ड भनेर हालिदिनु भएको छ अरे, मैले देखाएको छैन होइन।
सुनेको छु। अनि मेरो दुईजना बिचरा को मान्छे हो होइन, उहाँहरूलाई पनि देख्दा कति मन दुख्यो होला। अब उहाँहरू दुईजना मैले चिन्दै नचिनेको मान्छे को हो बिचरा होइन, उहाँहरू दुईजना दुईवटा म त्यो चाहिँ मैले देखेको है, एक्स हस्बेन्ड भनेर हालिदिनु भएको छ उहाँहरू नचिनेकै मान्छेहरूको फोटो लिएर आएर। अब त्यतिसम्म हेट गर्ने लायकको छु जस्तो चाहिँ मलाई लाग्दैन, त्यतिसम्म हेट गर्ने लायकको लाइक मैले त्यति गल्ती गरेको छु जस्तो मैले लाग्दैन।
तिमीले कामै के गरेछ त्यस्तो?
मेरो अधिकार हो, मैले मेरो अधिकार हो बाँच्ने जिउने, मैले कुन तरिकाले जिउन चाहन्छु, म लाइक मैले लिमिटेसन क्रस गरेको छु, मेरो समाजमा मैले अप्ठ्यारो, मेरो कारणले हामी दुईजनाको कारणले अप्ठ्यारो पर्ने खालको हामीले नराम्रो कामहरू गरेको छ जस्तो लाग्दैन।
छैन।
त्यही हो। अब अलिकति म बाहिर बसेको त्यो बाहिरको त्यो कल्चरमा भिजेको कारणले गर्दा चाहिँ मलाई किसिङहरू चाहिँ अलिकति नर्मल लाग्यो मात्रै हो। मैले चाहिँ त्यो कुराहरूलाई बुझ्नुपर्ने थियो होला सायद। अब हाम्रो नेपाली कल्चरलको सिनेरियोमा स्पेसल अब अहिले इभन अहिले नेपाली कल्चरमा पनि अहिले त मान्छेहरू सबैजनाले बुझ्नुहुन्छ, कोही कोही मान्छेहरूले चाहिँ त्यो कुराहरूलाई पचाउन सक्नु हुँदैन रहेछ। त्यो चाहिँ मलाई थाहा थिएन। मलाई त्यो साँच्चीकै हर्ट गर्छु, साँच्चीकै नराम्रो गर्छु भनेर मैले गरेँ होइन, मैले त मेरो आफ्नै मान्छेसँग गरेको हो नि त। सो मलाई चाहिँ त्यो कुरा अलिक इजी लागेको हो, लाइक नर्मल लागेको हो। अनि मैले त्यो गर्दै गर्दा चाहिँ मलाई एकदम समाज बिगार्ने, समाजमा विकृति ल्याउने, त्यो फैलाउने, त्यो गर्ने कामहरू गर्यो, त्यो गर्यो भनेर धेरै कमेन्टहरू आउने, म्यासेजहरू आउने। त्यतिसम्म लाइक अब इभन मलाई राँडी, रन्डी, भालु, अब बोल्न मिल्छ मिल्दैन यो, I don't know होइन, यो शब्दहरू पनि लाइक प्रहार गर्नुभएको छ क्या, यो शब्दहरू पनि युज गर्नुभएको छ। त्यो त मलाई त त्यो त पच्दै नपच्ने शब्द हो नि त। अब यो बोल्न नमिल्यो भने काटिदिनु होइन, थाहा छैन, यो पनि थाहा छैन मलाई।
होइन, ठिक छ, अब जे भन्नुभयो उहाँहरूले त्यही भन्यो, तिमीले भनेको होइन।
तर यो मैले गल्ती गरेको छु भने I'm really sorry, तर मैले बोल्न नमिल्ने कुराहरू मैले भनेको छु भने I'm really sorry. तर धेरै मान्छेले चाहिँ त्यसरी कमेन्ट गर्नुभएको छ, अनि इभन म्यासेजहरू होइन, इभन फ्यामिलीमाथि गएर जति बोल्नुहुन्छ मलाई बोलिदिनुहोस्, जति बोल्नुहुन्छ उहाँलाई बोल्नुहोस्, फ्यामिलीमा त जाँदै नजानुहोस्। फ्यामिलीमा जानुभयो र अझै पनि मैले केही कुराहरू हेरिरहेको छु, केही मान्छेलाई नोटिस गरिरहेको छु, जो मान्छेहरू तर फेक आइडीबाट गरिरहेको छ भने चाहिँ अब गरिरहेको छ, जति पनि ब्याड कमेन्ट गर्छ, जति पनि मलाई हेट गर्छ नि, ऊ भनेको फेक आइडीबाट गरिरहेको छ। यदि साँच्चीकै मलाई हेट गर्ने मान्छे हो भने डराउनु हुँदैन, तपाईँको बाउको छोरा हो छोरी हो, तपाईँको आमाको हो छोरा हो छोरी हो भने चाहिँ रियल आइडीबाट आउनुहोस् होइन। अनि नराम्रो गरेको छु भने चाहिँ गाली नै गर्नु पर्दैन नि हामीलाई, लाइक सम्झाइ हुन्छ नि त, यो राम्रो हो यो राम्रो होइन भनेर सम्झाइ पनि हुन्छ। अनि म के भन्छु भने हाम्रो रियालिटी कुरा चाहिँ के हो भन्ने कुरा नबुझेर नबोलिदिनु होला भन्छु क्या। हाम्रो के चलिरहेको छ, के हो, के कस्तो खालको सिचुएसन हो भन्ने कुरा नबुझेर चाहिँ कमेन्ट गर्नुभएको छ नि त, त्यो चाहिँ नगर्नु होला।
कति इनसाइड स्टोरीहरू तपाईँहरूलाई थाहा नहुन पनि सक्छ। त्यही त मैले अब धेरै कुराहरू ठुलो बनाउन चाहन्न यो सानो सानो कुरालाई। So like keep it simple टाइपको, अनि लाइक जस्ट इन्जोय गरौँ, जस्ट खुसी बाँडौँ होइन, just spread love like towards each other भन्ने कुराहरूले मात्रै हो। तर अब
मेरो अघि मैले हेरेको 6वटा आइडी फेक छ मेरो, फोटै राखेर बगैदा। अनि कतिसम्म हिम्मत गरेर त्यो फेक आइडी बनाएर कतिसम्म हेट गरेको क्या मलाई। म त ए भगवान् के चाहिँ काम गरेर रहेछु मैले त्यस्तो मान्छेहरूले हेट गर्नलाई। इभन मैले म बोलेको, मेरो अगाडिको भ्लगमा बोलेको शब्दलाई लिएर आएर एक्ट गर्ने, क्यारिकेचर गरेर मान्छेहरूले हाम्रो बारे बोलेर कसैलाई कसैको बारे बोल्ने अधिकार छैन, न त हामीलाई तपाईँहरूको बारे लिएर आएर बोल्ने अधिकार छ, न त हाम्रो बारे तपाईँहरूलाई बोल्ने अधिकार छ, अधिकार छैन। हामी अहिले चुप्प लागेको छ, यसको मतलब यो होइन कि अझै प्रहार गर्ने, अझै एन्ड अझै एन्ड अझै, नो, त्यो चाहिँ होइन। हामी लाइक एक्सन लिन पर्यो भने चाहिँ राम्रो हुँदैन। त्यही हो। अब मान्छेहरूले बोलिरहेको छ नि, दुई चारजनाले त हाम्रो बारे बोलेर हालिरहेको छ।
होइन, उहाँहरूको त अब भुक्ने काम हो, भुक्ने कुकुरले कहिले टोक्दैन।
सो
अनि लाइक जसको पहिल्यै मन मैलो छ, फोहोर छ, त्यो त केही गरी पनि जाँदैन नि त।
जाँदैन।
अब कपडामा फोहोर लगाएको, यहाँ लगाएको भए पो भोलि अहिले एकछिनमा धोएर गरिन्थ्यो होला।
चेन्ज
अब पहिले त्यस्तो छ। अब फेरि मेरो कन्डिसनमा आउँदा कति कुराहरू मेरो बुझ्या पनि छैन, भित्र के भएको थियो, के भयो होला, कसले गल्ती गर्यो होला, केही थाहा छैन।
हजुर।
जस्ट मलाई अलिकति नराम्रो देखिरहेछ, बस म चाँडो मुभ अन भएँ कि अब कहिले मुभ अन भयो, कति बेला भए, किन भए, कसरी भए।
त भने मैले हामी चाहिँ हाम्रो चाहिँ के चाहना हो भने, के हामी चाहिँ कस्तो खालको मान्छे हो भने हाम्रो कारणले सेकेन्ड पर्सनलाई अरूलाई चाहिँ नराम्रो नहोस्, अरूलाई चाहिँ हर्ट नगरौँ भन्ने कुरा हो क्या। हाम्रो नेचरै त्यो छ त, अनि हामीले जानी जानी किन अरूलाई नराम्रो गर्छौँ र, होइन?
अब बोल्नै लाग्यो भने त धेरै कुराहरू हाम्रोबाट पनि बोलिन्छ होला, अर्को पक्षबाट पनि बोलिन्छ होला, तर किन तमासा गर्ने, तर कति हदसम्म कसले कसलाई के गर्यो भन्ने कुराहरू त त्यो भगवान्लाई थाहा होला।
एक्ज्याक्टली। नगर्नुहोस्।
त्यही भएर अहिले यहाँ बोलिरहनु भन्दा पनि लाइक अब जे पस्केर हामीले दिएको छौँ स्वीकार्नुहोस्। अब मन पर्दैन, पस्केर दिएको कुराहरू मन पर्दैन त लाइक अप्सन छ, you can ignore, you can like होइन, अझै स्टिल लाइक
अप्सन छ, हजुरहरूले इग्नोर गरिदिनुहोस् न आएर। मैले भन्छु नि तपाईँहरू एकैछिन फेरि तपाईँहरूले गाली गरेर, तपाईँहरूले या के यो त्यो भनेर म्यासेज गरेर, कल गरेर, कमेन्ट गरेर एकदमै बेकाममा तपाईँहरूले चाहिँ त्यो आफ्नो टाइम वेस्ट हो क्या। हामीलाई फरकै पर्दैन त्यो कुराहरूले, होइन? फरकै पर्दैन। त्यो आफूले आफूलाई चाहिँ नराम्रो देखाउनु भएको हो क्या।
सो या अब त्यही हो, कहिलेकाहीँ अब अहिले पनि स्टिल पनि त्यस्तो त्यस्तो कामहरू गरिरहँदाखेरि चाहिँ अभियसली एउटा हामी पनि ह्युमन बिङ हो, तपाईँहरूको जस्तो मन छ, हाम्रो पनि त्यस्तै मन छ, तपाईँहरू जस्तो हो हामी पनि त्यस्तै हो।
अब कतिले त मलाई कस्तो गाउँले पाराको बोलेको अरे, म गाउँलेकै छोरी हो त, अनि गाउँले पारामा बोल्छु नि, मलाई त त्यस्तै खालको मेरो बाबा आमाले त्यस्तै खालको सिकाउनु भयो, म त्यस्तै बोल्छु नि। अब तिन चारजना मान्छेले चाहिँ कस्तो गाउँले पारामा बोलेको छी पनि भन्नुभएको छ। मेरो बोलीलाई लिएर, मेरो टोनलाई लिएर आएर चाहिँ टाउको नदुखाउनु होला। अनि मेरो लाइक अब अलिकति मेरो त त द दवालाहरू अलिकति अशुद्ध पनि छ, लाइक तोते नै बोल्छु म। अब के गरौँ त, मलाई भगवान्ले यस्तै बोलाइदिनु भयो अनि के
बनाइदिनु भयो।
लाइक अब भगवान्ले त्यस्तै ठाउँमा जन्माइदिनु भयो,
त्यस्तै सिक्यौ,
त्यस्तै सिकेँ। मेरो त गल्ती के त, मेरो बाजे बजै, मेरो बाउ आमा सबैजनाले, मेरो दिदी बहिनी, मेरो सबैजना त्यस्तै बोल्दै बोल्दै आइसकेपछि अनि म पनि त्यस्तै भएँ। म जानेर त भएको होइन नि, तर द चाहिँ मेरो अलि अशुद्ध हुन्छ, अनि म एउटै शब्द लिएर आएर बोलिरहेको हुन्छु।
ल।
अनि त्यही हो, मेरो बोलीलाई लिएर आएर टाउको नदुखाउनु होला, अनि मलाई हेट धेरै नगर्नु होला, गर्नु हेट गर्नु होला, लिमिटेसन क्रस गरेर त्यो शब्दहरू युज नगर्नु होला, अनि फ्यामिलीमाथि प्रहार गर्ने काम स्टप गर्नु होला।
किनभने भोलिको दिनमा तपाईँको छोरी, तपाईँको दिदी बहिनीमाथि पनि पर्न सक्छ।
कर्मा is
बिच। या तपाईँ
जस्तो कर्म गर्नुहुन्छ नि, अहिले त ढिलो र चाँडो मात्रै हो, फर्केर आउँछ आफै।
आउँछ, यस।
हो।
ल, आजको इन्टरभ्यू के गर्ने, सकौँ है?
इन्टरभ्यू होइन, त्यही हो, हामीले थ्रेट पनि गरे होइन, रिक्वेस्ट गरेर चाहिँ एकदम हम्बल रिक्वेस्ट, गाली गर्न छोडिदिनु होला। हाम्रो बिच चाहिँ के भएको थियो अब फुल स्टोरी नसुनेर नबुझेर नबोल्नु होला भन्न चाहन्छु। त्यही हो, बारम्बार रिक्वेस्ट गर्न पनि जरुरत छैन होइन, म रिक्वेस्ट गर्दिनँ, बारम्बार रिक्वेस्ट गर्न पनि जरुरत
म त खेलेर आएर अलिक थाकी छु, निन्द्रा लागेछ।
मलाई त्यस्तै भएको छ।
ल।
सो गाइज, होप यो भ्लग हेरेर इन्जोय गर्नुहुन्छ। अनि त्यही हो, यो भ्लगमा चाहिँ, यो भ्लगको चाहिँ सबै कमेन्टहरू चाहिँ म पढ्छु, मनमा लागेको कमेन्ट सबै दिनु होला होइन। मैले गल्तीहरू के गरेको छु, आफूले गरेको गल्ती त थाहा हुँदैन नि त, सो अरूले हजुरहरूले प्रतिक्रिया दिनु होला, त्यहीबाट चाहिँ हामीलाई फ्युचरमा सुधार्ने मौकाहरू मिल्छ। मान्छेबाटै हो गल्ती हुने भनेको होइन। अनि हामीले जानेर जानी जानी कसैलाई हर्ट गर्न पुगेका छौँ, जानी जानी कसै हाम्रो कारणले कसैमाथि चाहिँ नराम्रो भएको छ भने चाहिँ यसको लागि एकदमै धेरै रियली सरी, र त्यो कुराहरू कमेन्टमा लेखिदिनु होला। यो अहिलेसम्मको चाहिँ मैले त्यस्तो पढ्ने थिएन, यो भ्लगको चाहिँ म सबै कमेन्टहरू पढ्नेछु। सो हामीले गरेको गल्तीलाई पनि भनिदिनु होला, राम्रो गरेछ या नराम्रो गरेछ त्यो पनि भनिदिनु होला। सबैजना आएर यही कमेन्ट, यही भ्लगमा आएर गाली पनि दिनुहोस्, ताली पनि दिनुहोस्, जे जे मनमा लाग्छ त्यो दिनु होला। आजदेखि चाहिँ फ्यामिलीमाथि गाली नगरिदिनु होला, अनि मलाई पनि धेरै हेट नगर्नु होला।
होइन, अब यस्तो पनि हो, लाइक अब मेरो त कामै, मेरो आय स्रोत भनेको, मेरो अहिलेको प्रोफेसन भनेको नै सायद तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने र आफू त्यहीबाट जीविका पनि चलाउने, मेरो त्यो हो मेन है। मेरो अरू इन्कम पनि छैन, लाइक अलिअलि यसबाट जति कमाउँछु त्यति नै गर्ने हो। र यहाँसम्मको यात्रा पनि तपाईँहरूले हेर्नुहुन्थेन, तपाईँहरूले मलाई साथ सपोर्ट गर्नुहुन्थेन, यहाँसम्म आइन्थेन पनि होला।
गर्दा नै
सो तपाईँहरूप्रति म जहिले पनि आभारी छु, जहिले पनि म कृतज्ञ छु, तपाईँहरूप्रति मेरो उच्च सम्मान छ। अबको दिनमा पनि तपाईँहरूले हेर्नु भएन, तपाईँहरूले रुचाउनु भएन भने त I'm nothing नि त तपाईँहरू बिना। अनि त्यही भएर आफ्नै दाजुभाइ सम्झेर, आफ्नै छोरा सम्झेर, जे सम्झेर भए पनि तपाईँहरूले मलाई सम्झाउन बुझाउन सक्छ। तर यो भन्दैमा लाइक म चाहिँ अब मेरो ब्रेकअप भयो या त म स्याड भयो, दुःखी भयो भन्दै रोएर एउटा कुनामा बस्ने कुरा त भएन। काम त गर्नु पर्यो जसरी पनि। त्यो अब ढिलो चाँडो भन्ने त अब हुँदैन नि त्यो त। अब लाइक गऱ्यो त गऱ्यो काम, मेरो त कामै हो। सो काम गरिरहँदाखेरि लाइक कहिलेकाहीँ अब चित्त नबुझ्न सक्छ। अब
अनि फेरि हाम्रो गल्ती चाहिँ I guess यो हो कि होइन, हजुरहरूले भनिदिनु होइन, हाम्रो गल्ती चाहिँ के हो जस्तो लाग्छ मलाई भन्यो नि, के अरे हामी जे हो अनि ऊ पनि ठ्याक्कै त्यस्तो खालको नेचरको केटा, अनि म पनि ठ्याक्कै त्यस्तै खालको नेचरको केटी पऱ्यो क्या हामी। लाइक अलिक हिडेनमा गर्न चाहने होइन, देखाउन नखोज्ने, फेक बन हो त्यही त्यही त्यही।
अलिक फेक देखाउनु पर्ने थियो। अलिक फेकै उसले पनि, ऊ पनि जे हो त्यही देखाम भन्यो।
म त झन् छँदै छैन ल्याङ फ्याङ, एकदमै जे हो त्यही क्या, एकदमै त्यो अँ अँ
अब फ्लोमा अब के के गरिन्छ, देखाइन्छ, फेरि हालिन्छ पनि। हामीलाई त्यसमा चाहिँ गाह्रो लाग्दैन, अड पनि लाग्दैन।
अँ अँ
कतिलाई लाग्दो रहेछ, फेरि कतिले फेरि त्यस्तो पनि लिनु भएको छैन। They accept.
होइन होइन, लाइक 75% मान्छेले त एप्रिसिएट गर्नुभएको छ, एकदमै धेरै ग्ल्याडफुल छौँ होइन, किप लभिङ। अनि हामीलाई माया, साँच्चीकै माया गर्ने मान्छेले चाहिँ सजेस्ट गर्ने ठाउँमा सजेस्ट गर्नुभएको छ, माया गर्ने ठाउँमा माया दिनुभएको छ, उहाँहरूलाई भन्न खोजेको होइन। त्यहाँनिर चाहिँ 75% होइन, 25%ले चाहिँ गाली गर्न पाउँछ सबैजनाले, हामीलाई मन पराउनु होला प्लिज पनि भन्न खोजेको होइन। हामीलाई मन पराउने, हामीलाई नि कोही मान्छे मन पर्दैन, सबैजनालाई सबैजनाको जीवनमा हुन्छ मन पर्ने मन नपर्ने पार्ट हुन्छ होइन। म चाहिँ के भन्न खोजेको भने लिमिटेसन क्रस चाहिँ नगरिदिनु। गाली गर्दै गर्दा त्यो जो मैले अघि बोलेको शब्दहरू मलाई साँच्चै त्यो बोल्न यति गाह्रो लाग्छ, तपाईँहरू कसरी पब्लिकमा आएर त्यो टाइप गर्नुहुन्छ सक्नुहुन्छ भन्ने कुरा हो क्या, त्यो चाहिँ नगरिदिनु होला होइन, लिमिटेसन क्रस नगरिदिनु होला। अनि हाम्रो कारणले फ्यामिलीलाई टर्चर दिने काम चाहिँ नगर्नु होला।
त्यति हो।
रिक्वेस्ट भनेको मेरो यति दुईवटा कुरा, लिमिटेसन क्रस नगरिदिनु, फ्यामिलीमाथि प्रहार नगरिदिनु, अनि पहिला सुरु कुरा त फेक आइडी बनाउन चाहिँ स्टप गर्नुहोस्।
स्टप गर्ने। अनि यो तपाईँले खुट्टा पनि तल राख्नुहोस् त, अलिक मजा गनायो।
अच्छा मजा त गनाउँदिनँ ल मेरो। Oh my god, serious bro, no no no.
यसो Part of joke, त्यो जोक गरेको रमाइलो गरेको, त्यो कहिले काहीँ चाहिन्छ क्या सिरियस हुँदा हुँदा मान्छेलाई एकैछिन।
यी अब यी ल यहीँ देखियो नि, म फेक बन्न खोज्थेँ भने मलाई यसरी बस्थ्यो होला गर्थ्यो होला, अब गर्दा गर्दै अब यस्तो छु क्या म, यस्तो गरेर बस्न पुगेछ, अब नराम्रो भएर होला उसले मेरो खुट्टा झारिदिएको।
होइन ठिक छ, हामी बलियो भए र हामीमा एकअर्काप्रति विश्वास भए पुगिहाल्यो। सो
त्यो त हो कि मैले यस्तो।
अब के गर्नु त, अब गर्न चाहँदा चाहँदै नि भएन भने त अब तपाईँहरूलाई खुसी बनाउन सकेन सकेन।
हजुर हजुर हजुर।
अब हामी त खुसी हुनु पऱ्यो नि त, के गर्नु त होइन। अब फेरि काम पनि हो भ्लग बनाउने, अब एकछिन हेरेर इन्टरटेनमेन्ट गर्नुहोस्, यसो अलिकति टाइम पास गर्नुहोस् भनेर बनाउने हो।
अनि के हामीले चाहिँ हामी जे हो त्यो देखाउनमा चाहिँ हामीले गल्ती गरे हो त क्वेसन मार्क होइन, यसको एन्सर दिनु होला। अनि फेकली हामी फेक कुराहरू मात्रै पोस्ट गर्ने, फेक कुराहरू मात्रै देखाउने हो भने पनि अब हजुरहरूको हेरौँ कमेन्ट चाहिँ कतिको आउँदो रहेछ अनि थाहा हुन्छ।
अनि बनाएर स्क्रिप्ट लेखेर पुरै एडिट सिडिट गरेर पुरै र नबनाइकन क्या सबै लाइक वेल म्यानेज गरेर स्क्रिप्टेड पनि बनाउन सकिन्छ।
तर हजुर स्क्रिप्टेड।
तर we can, हामी सक्दिनँ, म त सक्दैन, म त scripted.
तर तर like raw is raw, raw is raw, like तपाईँहरूले पनि रिलेट गर्न सक्नुहुन्छ भनेर मात्रै र ऱ्यान्डम हाल्ने हो। भ्लग चाहिँ त्यस्तो हो, यो कुनै मुभी होइन, यो कुनै म्युजिक भिडियो होइन, होइन, त्यसकारण हो।
हजुर हजुर,
तर पनि कहीँ कतै हामीले अलिकति गलत गरे जस्तो लाग्छ भने चाहिँ चुम्मा चाटी नै सही, त्यो त खासै त्यो बबाल तरिकाले गरेको त होइन, कहिलेकाहीँ त्यो माया मायामा फ्लोमा चाकचुक त्यो त्यति मात्रै हो, तर त्यसले पनि तपाईँलाई असर गरिरहेको छ भने you can.
हजुर, त्यही त मैले लाइक किस चाहिँ म कस्तो भने बाहिरको त्यो कल्चरहरूमा भिज्दै गर्दा चाहिँ मलाई कस्तो भयो भने मान्छेको मन त हो नि होइन, हुन त अब ए त्यो नाटक गर्यो जस्तो लाग्छ होला, दुनियाँ छ बाहिर मान्छे नेपालीहरू होइन, हामी जस्तो जे जहाँ बसे पनि हामी नेपाली कल्चरमै हुर्केको नेपाली हौँ, नेपाली चेलीबेटी, नेपाली भाषी हौँ होइन, हामी विदेशी भए पनि हामी नेपाली भाषी हो। तर मैले भन्न खोजेको त्यहाँको कल्चरमा धेरै कुराहरू देख्दै गर्दा भिज्दै गर्दा चाहिँ आफूलाई पनि त्यस्तो भएको क्या, इजी लाइक नर्मल, लाइक एकदम नर्मल लागेको किसिङहरू।
ठिक छ, अब यहाँ चाहिँ त्यस्तो थिएन होला, यहाँको अलिकति चालचलन रीतिरिवाज फरक थियो होला।
मैले
अब क्यामेरा पछाडि त सबैले गर्नुहुन्छ, अब क्यामेरा अगाडि चाहिँ हामीले त्यति पनि गर्न नहुने थियो कि जस्तो लाग्छ। ठिक छ, अब त्यो पनि होइन, हामी बिस्तारै भन्दै गर्दा अघि फेरि खाइसक्यो, अगाडि फेरि च्वाक्क खाइसक्यो।
तर म त के नै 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 मैले त्यही भन्न लाग्यो, यो चाहिँ मैले समाजमा विकृति ल्याउने काम चाहिँ गरेँ होइन। सो
बरु लभ स्प्रेड गरेको भनौँ न,
हामीले चाहिँ माया देखाएको हो होइन
त्यसरी चाहिँ बुझ्नु पर्ने थियो पोजिटिभ वेबाट।
पर्यो।
लाइक थाहा भएन अब कसरी नेगेटिभ भइरहेछ।
अनि अनि लाइक यो बारे मलाई अरू कुरा बारे चाहिँ सजेस्ट गर्नु होइन, म चाहिँ लाइक उसलाई टच नगरेर, उसलाई लाइक किस नगरेर लाइक म चाहिँ बस्न चाहिँ सक्दिनँ। मलाई जहाँनिर मेरो मनभित्रदेखि मलाई किस गर्न मन लाग्छ, पब्लिकमा होस्, अब बाटोमा हिँड्दै गर्दा होस्, इभन म उसले ड्राइभ गरिराख्दा पनि नि अब त्यो रिक्स हो, तर मलाई गर्न मन पर्यो भित्रैबाट भयो भने मैले गरि नै रहेको हुन्छु होइन, खाना खाँदा होस्, एभ्रिवेयर होइन, everywhere. Stop it, okay,
भयो सबै
मैले चाहिँ गर्छु त्यो बारे चाहिँ प्लिज स्वीकार दिनु होला, किनकि लाइक अब मेरो मनभित्रैबाट आउँछ अनि मैले गरिरहेको हुन्छु क्या, त्यो बानी नै त्यो कस्तो कस्तो भन्ने, अब नराम्रो भन्ने कि कस्तो कस्तो त्यो चाहिँ मैले सुधार्न, यदि सुधार्नु पर्यो भने पनि नि म सुधारौँला, तर होइन कि अब कस्तो कस्तो बिस्तार,
कस्तो कस्तो क्या त्यो, कस्तो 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 सुधारौँला, कस्तो कस्तो त्यो त ट्रोल आउला, कस्तो कस्तो
नो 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 प्रब्लम, के भयो।
कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया।
अनि म चाहिँ यो सुधार्नु पर्ने भयो भने बिस्तारै बिस्तारै सुधार्छु।
होइन ऊ बालखा बेलाको साथी, न छ शक्ति मेरो माथि, ऊ घाम होइन तर छ न्यानो, ऊ घाम होइन तर छ न्यानो, शीतल छर्ने शीतल छर्ने आगो जस्तो कस्तो हुँदो रहेछ माया। गाइदिइहाल्छु क्या म, फेरि आइहाल्यो अँ भन्यो बस्यो।
I like it. I love it. साँच्ची हो।
अब के इन्टरभ्यू के गर्ने
त्यही हो, अब कमेन्ट पढ्छु म, कमेन्ट गर्नु सबै यो भ्लग,
अझै? तिमी एकछिन बोल्दै गर है, म सोच्छु।
यो भ्लगको चाहिँ सबै कमेन्ट पढ्छु। अब भयो ल, म बोल्दिनँ ल, भयो, म बोल्दिनँ,
गुड मर्निङ भयो
म बोल्दिनँ ल, अब यति मात्रै हो म रिक्वेस्ट गर्छु।
ल, एउटा जाँदा जाँदा एउटा गीत गाइदियो अनि समाप्त गरौँ न त।
छ्या, अलि फेरि
गाउनु।
म गाउन सक्ने भएको भए म यस्तो बबाल सिङ्गर बन्थेँ होला। सो गाउँदैन, मलाई त आउँदैन गाउन।
अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ। ठिक छ नि?
ठिक छ।
तिम्रो लागि बेस्ट भयो, अब अरूलाई त फेरि नपच्ला, नमन पर्ला, नमन लाग्छ। ल अब धेरै नबोलाउ, सुत्ने टाइम भयो, निन्दा लाग्यो। अब फेरि हामी भोलिको गेममा त भेट्नु पऱ्यो नि, भोलि फेरि गेम छ नि त।
अनि यो त फेरि किन एन्डिङ गर्ने त?
अनि फेरि भोलि त नेक्स्ट भ्लग हो नि त।
ए, सो च्यातर
च्यातर च्यातर, लभ you all. जसले पनि अहिलेसम्म हेर्नुभयो सबैलाई उडी उडी चुप्पा। जसले पनि मन दुखाइ दुखाइ हेर्नु भएको छ नराम्रो नराम्रो लागेर हेर्नु छ उहाँलाई झन् धेरै आशीर्वाद।
हेट गर्नुभयो उहाँहरूलाई झन् डबल चुप्पा। आशीर्वाद।
लभ you all, शुभरात्रि।
शुभरात्रि।
च्यातर च्यातर।